प्रचण्डको टीका टिप्पणी गरेर मात्रै समस्या समाधान हुँदैन, किनभने हामीले सकारात्मक सोच राखेर पनि पत्रकारिता गर्नुपर्छ। म त आजको दिन प्रधानमन्त्री ओली, प्रचण्ड र शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू तिनैजना एक ठाउँमा बस्नुहोस्।
को सद्भाव चाहिँ आदान प्रदान गर्ने हो र दाल भात तरकारी चाहिँ वैशाख 20 गते नेपालीहरू बस्नुहुने विदेशको सहरहरूमा पनि र नेपालमा पनि रिलिज हुँदैछ भन्ने जानकारी गराउने हो।
भात पाकिसक्यो भर्सिन माइछ, भर्सिन माइछ भन्छ नि नेपाली भाषामा, भर्सिन माइछ।
6बाट सुरु हुन्छ होला। अनि छक्का पन्जा 2 वैशाख 13 गते लाग्दैछ फेरि रिपिट।
यहाँलाई स्वागत छ।
Thank you so much.
आज होली स्पेसल के छ दाइको आज?
अब आज बिहानदेखि नै म भेटवार्तामा छु। आज मैले चारजना नेतालाई बिहानदेखि भेटेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीसँग, शेरबहादुर देउवासँग भर्खर भेटेर आएको छु, मिटिङ थियो। अनि त्यसपछि शेखर कोइराला लगायत अहिले माधव कुमार नेपाल, त्यसपछि विभिन्न दलका नेताहरूलाई भेटेर यो रङ्गहरूको पर्व होलीमा देशको विकास र समृद्धिको रङ्ग निकाल्नुहोस्, आर्थिक क्रान्तिको रङ्ग निकाल्नुहोस् र त्यसैले गर्दा म त्यतातिर सबैलाई मैले ध्यान दिएको छु। र म के भन्न चाहन्छु, होली मनाऊ आरामसँग। होलीले व्यापक रूपमा होलीको चाहिँ विशेषताहरू छ। अन्त चाहन्छ होली मनाउँदाखेरि आनन्दसँग एकदम हर्षोल्लासका साथ। त्यसैले आज हामी होलीको दिनमा सबैलाई शुभकामना दिन चाहन्छौँ।
दाइ यति भइराख्दा जसरी अहिले देश कतातिर गइरहेको छ तत्कालीन अवस्थामा, जसरी तपाईँ धेरै व्यक्तिसँग कुरा गर्नु भएको छ होइन, देश तत्कालीन अवस्थामा कतातिर गइरहेको
अब के छ, देश छ नि अब राम्रोसँग जसरी निर्वाचन सम्पन्न भइसकेपछि, दुई तिहाई मतको सरकार बनिसकेपछि, प्रदेश सरकार बनिसकेपछि, सङ्घीय सरकार बनिसकेपछि, अब हरेक तह र तब्कामा छ नि स्थानीय तहको सरकार बनिसकेपछि जनताको एउटा अपेक्षा थियो अब विकास होस्, समृद्धि होस्, आर्थिक क्रान्ति होस्। तर त्यसमा चाहिँ अन्यलता बढेको छ, जनताहरू अन्यलमा छन्। के हुने हो, कसो हुने हो, कुन चाहिँ किसिमको परिवर्तन हुने हो भन्ने किसिमको जनतामा अन्यलता छ। तर पनि अझै पनि आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नुको विकल्प छैन। दलका नेताहरूले सोचेर होसियारीपूर्वक निर्णय गर्नुपर्छ, व्यक्तिगत स्वार्थमा त माथि उठ्नुपर्छ, नेसनल इन्ट्रेस्टमा चाहिँ निर्णय गर्नुपर्छ र अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि वातावरण निर्माण गर्नुपर्छ। हाम्रो देशमा भ्रष्टाचारको अन्त्य हुनैपर्छ, त्यसको लागि हामी सबैले पहल गर्नुपर्छ।
छ? तत्कालीन अवस्थामा सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ होइन? अब तत्कालीन अवस्थामा जसरी नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालमाथि विभिन्न किसिमका त्यो निकालिएको छ नि विवादास्पद टीका टिप्पणी भइरहेछ, यसमा दाइले सामाजिक सञ्जाल कति भन्नुहुन्छ?
अब म के भन्छु भने नेताको आलोचना गरेर समस्याको समाधान हुँदैन, नेताको आलोचना गरेर समस्याको समाधान हुँदैन। अब हामी सबै मिलेर म के भन्छु भन्दा नेताहरूको कमी कमजोरी छ, नभएको होइन, किनभने नेताहरूलाई जनताले जुन विश्वास गरेका थिए, विश्वास गरेर जुन मतदान गरेका थिए, सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बनेको थियो, जनताले त्यो अनुसारको चाहिँ अपेक्षा गरे अनुसारको परिणाम देख्न पाएका छैनन्। तर पनि हाम्रो देशमा आजको दिनमा नेताहरूको कमी कमजोरी हुँदाहुँदै म सम्पूर्ण दोष नेतातिर थोपरेर पानीमाथिको ओभानो बन्न चाहन्न। हाम्रो पनि कमी कमजोरी छ, जनताको पनि कमी कमजोरी छ। अब सबै उठेर सबै मिलेर एकपटक नेताहरूलाई पनि सचिनको लागि आग्रह गर्नुपर्छ। नेताहरू पनि परिवर्तन हुनैपर्छ, तर नेताहरूको गालीले मात्रै समस्याको समाधान हुँदैन, प्रचण्डको टीका टिप्पणी गरेर मात्रै समस्या समाधान हुँदैन, किनभने हामीले सकारात्मक सोच राखेर पनि पत्रकारिता गर्नुपर्छ। म त आजको दिन प्रधानमन्त्री ओली, प्रचण्ड र शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू तिनैजना एक ठाउँमा बस्नुहोस्, मिल्नुहोस् र कमी कमजोरी हटाउनुहोस्, देशको समृद्धि र विकासको लागि, राजनीति स्थायित्वको लागि एक भएर अगाडि बढ्नुहोस्, सबैलाई वार्तामा ल्याउनुहोस्, नेतृत्वको चलनलाई पनि वार्ताको टेबलमा ल्याउनुहोस् र वार्ताको माध्यमबाटै समस्याको समाधान गर्नुहोस्। अब नेपालमा हिंसा सदाको लागि अन्त्य गर्नुपर्छ, हिंसाबाट समस्याको समाधान हुँदैन। नेतृत्वको चलन विप्लवले पनि हिंसात्मक गतिविधि त्याग्नुपर्छ, वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्नुपर्छ।
अब हिजो बेलुका मात्रै काभ्रेमा जुन किसिमको भएको छ, नेपाल सेना पुरै रूपमा जसरी राखिएको छ, तैनात गरियो होइन, हिजो बेलुका मात्रै काभ्रेमा पनि अब दुईतर्फी चल्यो भन्ने कुरा भयो, तर त्यो विषयमा चाहिँ दुईतर्फी अब गोली चल्यो भन्ने विषयमा अब त्यो तत्कालीन त्यो ठाउँमा त कोही पनि पुगेन होइन। यो विषयमा विप्लव चाहिँ वार्तामा आउन नै आवश्यक हो कि या त प्रतिबन्ध नलगाइनु पर्ने, दाइमा के लाग्छ?
होइन, प्रतिबन्ध पनि लगाउनु हुन्थेन, राजनीतिक प्रतिबन्ध लगाउनु हुँदैन। हाम्रो देशको संविधानले कुनै पनि पोलिटिकल पार्टीलाई राजनीतिक प्रतिबन्ध लगाउने अधिकार दिएको छैन।
कानुनमा त छैन
त्यसैले म प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, वार्ताको लागि पहल गरौँ, वार्ताको वातावरण बनाऊ र वार्ताबाटै समस्याको समाधान खोजौँ। जसरी 10 वर्ष सशस्त्र द्वन्द्वको अन्त्य वार्ताबाटै भएको थियो, प्रचण्ड र बाबुराम भट्टराई वार्तामा आएर समस्या समाधान भएको थियो भने अब फेरि पनि नेत्र विमोचनलाई पनि वार्तामा ल्याउनको लागि सबै शक्तिहरूको बिचमा एकता हुन पर्यो। वार्ताको लागि चौतर्फी दबाब दिनु पर्यो।
अब तत्कालीन अवस्थामा विप्लव चाहिँ वार्तामा आउँदा राम्रो हुन्छ। ओके दाइ, तपाईँको समयको लागि धेरै स्वागत छ, होलीको शुभकामना।
Thank you.
जय होली, जय दाल भात तरकारी। आज बानेश्वरको प्राङ्गणमा विश्वभर छरिएर बसेका स्वदेश तथा विश्वमा बस्नुभएका अति आदरणीय पूजनीय ढोगिने मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी होली। यही वैशाख 20 गतेबाट देशभरि संसारभरि दाल भात तरकारी चल्दैछ, अरू अरू फिल्म पनि चल्दैछ। नेपाली कला र संस्कृतिलाई माया गर्नको लागि नेपाली दाजुभाइहरू कहिले पछि पर्दैनन्, यो मलाई पूर्ण विश्वास छ। ह्याप्पी होली।
अनि दाइ अब यो जसरी दाल भात तरकारीको काम चाहिँ कहाँ पुगिसक्यो दाइ?
करिब करिब हामी 99.9% सिद्धियो। अब एडिटिङ सिद्धियो, अब मिक्सिङ र अब ब्याकग्राउन्ड म्युजिक मात्रै बाँकी छ।
अब त्यति भएपछि हामी चाहिँ दाल भात तरकारी नेपालीमा सबै नेपालीमा
मजाले पस्केर करिब करिब भात पाकिसक्यो, भर्सिन बाँकी छ, भर्सिन बाँकी छ भन्छ नि नेपाली भाषामा, भर्सिन बाँकी छ।
भर्ने मात्रै बाँकी छ, खाना मात्रै बाँकी भयो।
हो हो हो, धन्यवाद।
ओके दाइ, thank you so much. दाइ यहाँलाई स्वागत छ।
हस्, thank you.
अनि होलीको यहाँलाई सर्वप्रथम शुभकामना छ हाम्रो तर्फबाट।
सबैलाई, दर्शकलाई पनि शुभकामना।
अनि दाइ चाहिँ अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दाइ, अलिकति भनिदिनु सर्टकटमा।
अहिले नयाँ फिल्मको तयारी छ, दसैँमा आउँछ त्यो फिल्म।
कुन चाहिँ नाम, कुन चाहिँ फिल्म?
नाम राखेको छैन, 6बाटै सुरु हुन्छ होला। अनि छक्का पन्जा 2 वैशाख 13 गते लाग्दैछ फेरि रिपिट हलहरूमा। अलिकता परिवर्तन, फिल्म अलिक परिवर्तनसहित आउँछ।
आज होली स्पेसल दाइको के प्रस्तुति रहन्छ आज?
केही छैन, यहाँ शुभकामना दिने हो दाल भात तरकारीलाई।
हँसाउन चाहिँ कसैले हँसाउनुहुन्न आज?
म नाच्छु होला।
नाच्नुहुन्छ पक्कै पनि दाइ, यहाँ समय thank you दाइ, शुभकामना।
हस् हस्।
भाइहरूलाई, तपाईँको मिडियालाई पनि शुभकामना। तपाईँको टेलिभिजन हेर्ने सम्पूर्ण नेपाल का नेपालभन्दा बाहिर बस्ने अनगिन्ती लाखौँ नेपालीलाई, करोडौँ नेपालीलाई मुरी मुरी ह्याप्पी होली।
अनि दाल भात तरकारी अब प्रतीक्षामा छौँ हामी चाहिँ। अहिले त अब यो अवस्थामा यहाँ कन्सर्ट भइरहेछ होलीको स्पेसल पनि होइन। अनि आज चाहिँ दाइको प्रस्तुति के रहन्छ दाइको?
आज खास त्यस्तो विशेष प्रस्तुति भन्दा पनि आज होलीको सद्भाव चाहिँ आदान प्रदान गर्ने हो र दाल भात तरकारी चाहिँ वैशाख 20 गते नेपालीहरू बस्नुहुने विदेशको सहरहरूमा पनि र नेपालमा पनि रिलिज हुँदैछ भन्ने जानकारी गराउनु हो। सानो एउटा गीत गाउँछु।
आज के चाहिँ गाउनुहुन्छ?
हजुर,
पक्कै पनि। अनि अब यति दाल भात तरकारीको अहिले पछिल्लो समयमा म्युजिक भिडियोले पनि जसरी सार्वजनिक भइसकेपछि धेरै चर्चा बटुल्यो होइन। दाइहरूले जुन तरिकाले नेपाली जनता अथवा नेपाली जुन पब्लिकमा जस किसिमको प्रभाव दिनुभएको छ यो पक्कै पनि सराहनीय छ। अब तत्काललाई चाहिँ यो कहाँसम्म पुग्यो दाइ काम चाहिँ?
अहिले हाम्रो एडिट सकियो, त्यसपछि अब ऊ भइरहेको छ, डबिङहरू भइरहेछ, त्यसपछि अब कलरको कामहरू भइरहेछ, यही कामहरू भइरहेछ अहिले।
ओके दाइ, thank you so much यहाँको समयको लागि।
हस् भाइ, हस् हस्।
बिचमा हामी जाँदा जाँदै बिचमा होलीको रमाइलो गरिरहेका थुप्रै व्यक्तिसँग हामी कुराकानी जमर्को गरिरहेका छौँ र हामी केही व्यक्तिसँग चाहिँ हामी कुरा पनि गर्नेछौँ। होली चाहिँ कसरी मनाइरहनु भएको छ यो बिचमा हामी कुरा गर्नेछौँ। तपाईँहरू कता धेरै टाढाबाट मनाउँदै आउनु भएको छ हो? भन्नाले होली स्पेसल के भइरहेछ, होली किन मनाइन्छ जस्तो लाग्छ तपाईँले? एक मुष्ट रूपमा भन्ने कसले बोल्नुहुन्छ भन्नु त? तपाईँको विचारमा होली किन मनाइन्छ?
मेरो विचारमा होली चाहिँ एकअर्कासँग चाहिँ नयाँ सम्बन्ध गाँस्नको लागि मनाइन्छ होइन। जुन आफ्नो वर्षौँदेखि मनमा जुन पीडा हुन्छ त्यसलाई चाहिँ आज भुलेर चाहिँ सबैजनासँग सम्बन्ध गाँस्नको लागि जस्तो लाग्छ मेरो।
धेरै धेरै व्यक्तिहरूले भन्ने गर्छन् कि तपाईँ केटी हुनुहुन्छ, केटा साथीसँग मनाइन्छ अथवा केटा हुन्छ केटी साथीसँग मनाइन्छ भन्ने चाहिँ विश्वास गरिन्छ, यसमा के भन्नुहुन्छ
त्यो चाहिँ म रङ हो भन्छु, किनभने होली चाहिँ आफ्नो फ्यामिलीसँग पनि मनाउन सकिन्छ, प्लस लेडिज जेन्ट्स जोसँग पनि मनाउन सकिन्छ। मेरो विचारमा चाहिँ केटा र केटीले मात्रै मनाउनुपर्छ भन्ने छैन।
तपाईँको विचारमा के भन्छ होली किन मनाइन्छ? हेलो,
रमाइलोको लागि मनाइन्छ होली।
ओन्ली रमाइलो मात्र
रमाइलो मात्रै, अरू पनि गर्न मनाइन्छ मलाई थाहा।
हो, अरू भन्नाले? ओके, होली चाहिँ एकदमै रमाइलोको लागि रङ्गको चाड भन्ने
संस्कृति बचाउनको लागि मनाइन्छ, साथीहरूसँग रमाइलोको लागि मनाइन्छ।
तपाईँको विचारमा?
होली भनेको वर्ष दिनको चाड होइन, सबैले मिलेर सबै साथीभाइहरूसँग भेट भएको बेला रमाइलो गर्नको लागि मनाइन्छ, यति भन्न चाहन्छु।
ओके, अनि होली चाहिँ तपाईँ यति धेरै रङ्गिनुहुन्छ, किन मनाइन्छ होली?
माया बाँड्नको लागि, जस्ट फ्रेन्डसिप, सबैसँग फ्रेन्डसिप बढाउनको लागि।
हामीले धेरै व्यक्तिसँग कुरा पनि गरेका छौँ र स्पेसल कुरा भन्नुपर्दाखेरि जसरी होली रङ्गहरूको चाड मनाइन्छ र धेरै व्यक्तिसँग हामीले कुरा गर्ने जमर्को गरिरहेका छौँ। यताबाट थोरै व्यक्तिहरू पनि आइराख्नु भएको छ, म उहाँहरूसँग कुरा गर्नेछु। ह्याप्पी होली।
ह्याप्पी होली।
के छ होली स्पेसल के भइरहेछ?
ठिक छ, यस्तै घुमघाम भइरहेछ।
Happy Holi.
Happy Holi, happy Holi, happy Holi.
Okay, Holi ल एकछिन हामी कुरा गरौँ। होली किन मनाइन्छ जस्तो लाग्छ तपाईँको विचारमा? ओके, होली किन मनाइन्छ ब्रदर भनिदिनुहोस् त।